आर्थिक सामाजिक विकास रूपान्तरणमा काम गर्न सकिएन भने अहिले हामीले गरिरहेका समस्याहरूको दीर्घकालीन समाधान गर्न सकिँदैन भन्ने लाग्छ मलाई चाहिँ।
इकोनोमिक ट्रान्सफर्मेसन नै फ्युचर।
इकोनोमिक्स र सोसियल भन्नु दुइटै चिज जोडिनुपर्छ कि इकोनोमिक्स कस्तो हुन्छ भन्दाखेरि दुईवटा मोडेल छन् हेर्नुहोस् विश्वव्यापी रूपमा पुँजीवादले प्रयोग गरेका, जसलाई मैले चाहिँ स्क्यान्डिनेभियन मोडेल र ब्रिटिस मोडेल भन्ने गर्छु।
यो इतिहासले गर्दा चाहिँ फेरि ठ्याक्कै हजुरले ठ्याक्कै यो कुरा जोड्नु भएन, किनभने इतिहासमा रुचि राख्नुहुन्छ, त्यसैले ठ्याक्कै एक्ज्याक्टली यो दुईवटा मोडल हो।
त्यस अर्थमा हामीले अवलम्बन गर्ने मोडेल के हो भन्दाखेरि म चाहिँ स्क्यान्डिनेभियन मोडेलसँग हामी नजिक छौँ। ब्रिटिस मोडेलको विशेषता के हो भने जो चाहिँ सम्पन्न छन् उनीहरूलाई नै प्रोटेक्सन गर।
एक्ज्याक्टली।
स्क्यान्डिनेभियनको मोडेल के हो त भन्दाखेरि आम जनतालाई इकोनोमीसँग जोड।
हो।
त्यसर्थ नेपाल जस्तो मुलुकमा कस्तो प्रकारको इकोनोमिक मोडेल उपयुक्त होला भन्दाखेरि त्यो स्क्यान्डिनेभियन मोडेलसँग नजिकको होला भन्ने मलाई लाग्छ। अर्को चाहिँ फेरि जनताको बहुदलीय जनवादले जुन प्रकारको प्रणालीको परिकल्पना गर्यो राजनीतिक रूपमा प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता, यो जबरजको विशेषताका रूपमा हामी चर्चा गर्ने गर्दछौँ। इकोनोमीमा त्यसको प्रयोग कसरी हुन सक्दछ भन्ने कुरा चाहिँ जस्तो कि खास गरी दुनियाँमा चाहिँ यो समाजवाद र पुँजीवादका बिचको प्रतिस्पर्धामा चाहिँ नयाँ मोडेलको परिकल्पना गरिए। दुईवटा परिकल्पना भएका छन्। एउटा परिकल्पना कस्तो भन्दाखेरि राज्य र चाहिँ निजी क्षेत्रलाई जोड्नु पर्दछ, जसलाई हामी चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप, यो चाहिँ उपयुक्त बाटो हो भनेर चर्चा गर्छौँ। त्यसले के गरिदियो भनेर भन्दाखेरि समाजवाद आजको समाजका आवश्यकतालाई तत्काल पुरा गर्न सक्दैन कि समाजको विकास त्यो चरणमा प्रवेश गरेको छैन। पुँजीवाद को प्रणाली यस्तो छ कि आजका समाजका समस्यालाई हल गर्न नसक्ने निश्चित भइसक्यो। पुँजीवादले हल गर्न नसक्ने ठाउँमा पुगिसक्यो, समाजवादले हल गर्ने क्षमता विकास गरेकै छैन भन्दाखेरि कस्तो चरणमा हामी विश्वव्यापी अर्थतन्त्रको युगमा छौँ भन्दाखेरि एउटाले हल गर्न सक्दैन, अर्काले हल गर्ने क्षमता बनाएको छैन भन्दाखेरि बिचको बाटो के हुन सक्दछ खोज्ने कुरा भयो। खोज्ने भित्र चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको एउटा कन्सेप्ट आयो होइन, त्यो चाहिँ काम लागेन। के हुँदो रहेछ भनेर भन्दाखेरि त्यसले चाहिँ अर्थतन्त्र निर्माणको चाहिँ एक प्रकारको चाहिँ कम्पिटेटिभ एउटा एटिच्युडलाई त्यसले चाहिँ कमजोर बनाइदिँदो रहेछ। अब समाजवाद र पुँजीवादको विशेषता के हो त भनेर भन्दाखेरि मान्छेलाई चाहिने वस्तु र सेवा कसले उपलब्ध गराउनु पर्ने भन्ने प्रश्नको एउटा डिबेट हो। वस्तु र सेवा चाहिँ निजी क्षेत्रले उपलब्ध गराउँछ भन्ने मान्यता पुँजीवाद, वस्तु र सेवा राज्यले जिम्मा लिनुपर्दछ भन्ने समाजवाद। तर अहिले चाहिँ न राज्यले वस्तु र सेवा सबै उपलब्ध गराउन सक्ने क्षमता निर्माण गरेको छ, न निजी क्षेत्रले वस्तु र सेवा चाहिँ सहज ढङ्गले नागरिकलाई उपलब्ध गराउन सक्छ, किनकि उस नाफा हुने क्षेत्रमा मात्रै काम गर्छ निजी क्षेत्र, घाटा खाने काम केही गर्दैन। तर नागरिकलाई त नाफा घाटासँग मतलब हुँदैन, उसलाई त आफ्नो आवश्यकता पुरा गर्नुपर्दछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामीले प्रयोग गर्न चाहिरहेको कुरा के हो त भन्दाखेरि राज्य र निजी क्षेत्र आवश्यकता पर्दाखेरि उनीहरू सहकार्य पनि गर्ने, आवश्यकता पर्दाखेरि प्रतिस्पर्धा पनि गर्ने। कहिलेकाहीँ निजी क्षेत्र र राज्य चाहिँ प्रतिस्पर्धी पनि हुन्छन् भन्ने ठान्नु पर्दछ। तर अब उदार पुँजीवादले त्यसलाई मान्दैन। उदार पुँजीवाद भनेको राज्य चाहिँ एक प्रकारले उसले चाहिँ सहजीकरण मात्रै गर्ने हो,
केयरटेकर हिसाबले, फेसिलिटेटरको हिसाबले
मात्रै काम गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। तर चाहिँ जनताको आवश्यकताको कुराले त्यो चिजले मात्रै जनताको आवश्यकता पुरा गर्न सक्दैन। आज के भएको छ भन्दाखेरि दुनियाँमा चाहिँ हुने र नहुनेको जुन खारेल बढ्दैछ त्यो पुँजीवादको कारणले गर्दाखेरि नै हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.